यो मेयर हर्क साम्पाङको प्रतिमा छ यहाँ, माइक पनि बोकिरहेको, यो रियल मा छ र त्यो प्रतिमासँग फोटो खिच्नेहरूको निकै ठुलो भिड लाग्ने गरेको छ यतिखेर।
जाँगरिलो आँटिलो र साँच्चै देशभक्त र राष्ट्रवादी। हुन त अब मान्छेले राष्ट्रवादी भन्नाले अर्कै अर्थ लाउँदो रहेछन्, तर राष्ट्र भनेको जनता हो, देश भनेको त मुलुक हो है।
हजुर, हो,
मुलुक र जनताको हित चिताएर गर्ने इमान्दार मान्छे निस्क्यो भने एकजना मात्र छैन, एउटा भनाइ छ नि चाहिँ हजारजना जनता मूर्ख भए पनि केही हुँदैन अरे, तर एउटा नेता चाहिँ मूर्ख भयो भने ध्वस्त हुन्छ अरे क्या संसार। हामीले भोगिरहेछौँ, देख्यौँ।
जेनजी आन्दोलनले देख्यौँ नि होइन। आज यो ठाउँ यति सुन्दर बनेको छ। हिजो कस्तो थियो भन्दाखेरि तपाईँलाई देखाउँछु। यो जुन गेग्रान छ यही काँसघारीभन्दा फरक थिएन, बरु यो अहिले निकै सफा छ, चट्ट परेको अवस्था छ। तर योभन्दा केही फरक थिएन। यहाँनिर छिनमा पानी पर्दा गेग्रान बगेर आउने खालको थियो
मेयर हर्क साम्पाङले पनि धरानी जनता पाएकै हो, किनभने यतिको साथ दिन गाह्रो पर्छ।
है। हजुर
जति पनि मेयरहरू अहिले छन् नि, त्यो मेयरहरूमा यतिको साथ दिन जनताले एकैचोटि यसरी साथ दिन गाह्रो पर्छ मेयरहरूलाई।
हजुर
विदेशीहरूको दलाल बन्ने प्रवृत्तिले हो।
हजुर
अब हामीले साँच्चै देशभक्त र राष्ट्रवादी लिडर चाहिँ चयन गर्नुपर्छ, त्यसलाई साथ दिनुपर्छ, अनि मात्र हामी नेपाल र नेपाली रहन्छ।
है।
होइन भने हाम्रो नेपाल भन्ने र नेपाली भन्ने अस्तित्व गुम्ने खतरामा पुगेको छ।
म भन्छु हामी आफ्नो देश बनाउनका लागि हामी अरूको नक्कल नगरौँ।
यदि हर्क साम्पाङ जस्तोलाई देशको नेतृत्व दिने हो भने, विदेशी प्रभुहरूको सामु नझुक्ने हो भने, विदेशीहरूको ऋण नखाने हो भने, अनि विदेशीहरूको चाकरी नगर्ने हो भने, अनि विदेशीको स्वार्थमा काम नगर्ने हो भने, साँच्चै देश र जनताको हित चिताएर काम गर्ने एकजना लिडर चाहिँ कार्यकारी प्रमुख बनाउन सकियो भने यो देश 10 वर्ष लाग्छ बन्न त लाग्छ नि त समय त, आजको भोलि त बन्दैन।
ओहो, नगर्ने हो भने हजुर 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 बन्दैन।
10 वर्षमा कायापलट। आफ्नो स्वाभिमान जोगाउनु भयो, देशको स्वाभिमान जोगाउनु भयो, हाम्रो नेपाली जनताको स्वाभिमान जोगाउनु, त्यसैमा उहाँलाई बधाई छ।
हजुर,
फेरि पनि उहाँको चाहिँ कुनै पनि उसमा चाहिँ एक किसिमले चाहिँ हिंताबोध नहोस्, कर्मले उठ्नु भएको हो।
ओहो
त्यसले गर्दाखेरि उहाँको निष्ठा र उहाँको कर्मप्रति सधैँभरि सम्मान गर्नुपर्छ। अहिलेसम्म चाहिँ नि ट्याङ्गुलर गेम हुँदैछ है, कुन कसको दलाल कुन कसको दलाल।
हजुर।
यो देशमा नेता र कर्मचारी पनि चाहिँ नि विदेशी प्रभुहरूको भत्ता खाने मान्छेहरू छन्, तिनीहरूले सत्ता हल्लाइराखेका छन्।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म आज चाहिँ विशेष गरेर सार्वजनिक बिदा र राष्ट्रिय शोक बिदा पनि यतिखेर जेनजीहरूको आन्दोलन पछाडि शहादत प्राप्त वीर शहीदहरूको सम्मानमा आज नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। तर जेनजी आन्दोलन पछाडि श्रम संस्कृति पार्कको आजको दृश्य निकै भरिभराउ छ, निकै धेरैजना हुनुहुन्छ, निकै भिडभाड छ। आज मैले यो दृश्य तपाईँलाई देखाइरहेको छु। वास्तवमै भन्नुपर्दा जेनजी आन्दोलन पछाडिको यो पार्क हुन त कुनै दिन पनि चाहिँ पार्कमा यसरी कम त देखिँदैन थियो, धेरै नै हुनुहुन्थ्यो, तर पनि आउने घुम्न आउनेहरू, तर आज निकै धेरै यतातिर देखिरहनु भएको छ। यहाँनिर जस्तै फर्किनेहरूको भिड छ र गोर्खा चौतारीको जुन यो गोर्खा पाथ छ र यो ठाउँ रङ्गीचङ्गी तपाईँलाई मैले धेरै ड्रोनमा पनि देखाएको थिएँ। र यो सँगै अर्को कुरा चाहिँ मेयर हर्क साम्पाङ काठमाडौँ गएपछिको जुन एक प्रकारको प्रधानमन्त्रीको लागि नेतृत्व गर्छु भनेर जानुभयो भनेर निकै आलोचना भइरहे पछाडि झन् त्यस पछाडि मेयर हर्क साम्पाङको यो शालिगसँग तस्बिर खिच्नेहरूको झन् उदुमै भिड बढ्न थालेको छ। यो मैले देखिरहेको छु। तपाईँलाई म यो दृश्य अहिले पनि देखाइरहेको छु। यो मेयर हर्क साम्पाङको प्रतिमा छ यहाँ, माइक पनि बोकिरहेको, यो रियल मा छ र त्यो प्रतिमासँग फोटो खिच्नेहरूको निकै ठुलो भिड लाग्ने गरेको छ यतिखेर। तपाईँलाई म यो पनि जानकारी गराउँ। र आज यो क्षेत्रमा निकै धेरैको चाहिँ भिडभाड देखिरहेको छु होइन। हेर्नुहोस् त, फेरि एकजनाले फोटो खिच्न नभए पालो कुर्नुपर्ने अवस्था आइरहेको छ, जुन चाहिँ अहिले फेरि यहाँ देखिरहनु भएको छ। अहिले एउटा समूह टुट्नै नहुने क्या, एकैछिनमा पुग्ने, एकैछिनमा फेरि फोटो खिच्ने एउटा प्रकारको होडबाजी नै चलिरहेको छ। यो श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङको जुन खालको एउटा प्रतिमा राखिएको छ, यो प्रतिमा निर्माण गर्ने हाम्रो धीरज राई मूर्तिकार उहाँले बनाउनु भएको र अत्यन्त same to same mayor Harka साम्पाङसँग ठ्याक्कै उहाँलाई अगाडि राखेर बनाइएको यो प्रतिमा अहिले आएर चाहिँ एक प्रकारको निकै आकर्षणको केन्द्र बनेको छ दर्शक महानुभाव, यहाँनिर आउनेहरूको लागि। आउँछु फेरि हेर्दा हेर्दै यति धेरै भिड छ। एउटा हिजो बनमारा घारी आज यो ठाउँ एउटा साँच्चै घुम्ने सुन्दर चौतारी बनेको छ, श्रमदान चौतारा। यो ठाउँमा चाहिँ मेयर हर्क साम्पाङको चाहिँ जुन तरिकाले चाहिँ भिजनले आज यो ठाउँ यति सुन्दर बनेको छ। हिजो कस्तो थियो भन्दाखेरि तपाईँलाई देखाउँछु। यो जुन गेग्रान छ यही काँसघारीभन्दा फरक थिएन, बरु यो अहिले निकै सफा छ, चट्ट परेको अवस्था छ। तर योभन्दा केही फरक थिएन। यहाँनिर छिनमा पानी पर्दा गेग्रान बगेर आउने खालको थियो। आज अत्यन्त सुन्दर बनेको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। श्रम संस्कृति पार्कमा आज जुन भिडभाड देखिरहनु भएको छ, निकै धेरैजनाको उपस्थिति रहेको छ। निकै भिडभाड छ यतिखेर होइन। र यसरी घुम्न आउनेहरूको निकै राम्रो भिडभाड छ। जसले पनि चाहिँ हातमा मोबाइल ल्याएर भिडियो नखिच्ने र फोटो नखिच्ने कमै मात्रै हुनुहुन्छ। यो कुरा म यहाँलाई जानकारी दिइरहेको छु। र प्रवेश गर्ने क्रम जारी नै रहेको छ। र सार्वजनिक बिदाको दिन त अत्यन्त ठुलो भिड लाग्ने गरेको म यहाँलाई देखाएको थिएँ। र आज शोकको दिन पनि यसरी मान्छेहरूको निकै राम्रो बाक्लो उपस्थिति रहेको छ। दर्शक महानुभाव, जेनजी आन्दोलनपछि अहिले धरान बिस्तारै बिस्तारै तङ्ग्रिँदै गरेको अवस्था हो। फेरि म तपाईँलाई देखाएँ यता मेयर हर्क साम्पाङको आकृतिसँग तस्बिर खिच्नेहरूको यो जुन मैले तपाईँलाई भनेको लाग्छ होइन, तर यति धेरै मान्छेहरू अहिले कोही पालो पर्खेर बसिरहनु भएको छ। र अत्यन्त धेरैजनाले चाहिँ जो चाहिँ मेयर हर्क साम्पाङ काठमाडौँ जानुभयो त्यस पछाडिको जुन उहाँप्रतिको एक प्रकारको लोकप्रियता र एउटा चर्चाले झन् यो आकृतिमा तस्बिर नखिच्ने सायदै कोही पनि भेटिएको छैन दर्शक महानुभाव। यहाँ जता गयो जेनजीकै कुरा छ र यहाँले देखिरहनु भएको छ अत्यन्त गजबको यो दृश्य, यस्तो भिडभाड छ। र यहाँनिर मेयर हर्क साम्पाङको आकृतिमा तस्बिर खिच्नेको भिड त मैले यहाँलाई देखाइ नै रहेको छु। यो क्रममा मैले एकजना दाइसँग कुरा गर्छु। यतिखेर मसँग बुद्धि तुङ्गाङ दाजु हुन्छ। दाजु सेवारो, सेवारो दाजु।
सेवारो
दाजु, यो ठाउँ पहिला कस्तो पो थियो?
भाइ, यो ठाउँ म हिँडेको 25 सालदेखि।
हजुर।
म वर्षमा दुईचोटि जानु पर्थ्यो, आउनु जानु पर्थ्यो, त्यो चाहिँ बाध्यतै थियो मेरो।
हजुर। हजुर हजुर
एकचोटि पुसमा, अर्कोचोटि चाहिँ तपाईँको जेठमा।
हजुर।
पुसमा आउँदाखेरि चाहिँ त अब हिँडिन्थ्यो, ठिकै थियो, शीतलै हुन्थ्यो। जेठको दिनमा यो बाटो हिँड्दाखेरि तपाईँको यहाँबाट सर्दु खोलासम्म पानी पाइन्थ्यो, तर यति फोहोर यति फोहोर है, दायाँ बायाँ हेर्दाखेरि त्यही मात्रै देखिने हो, त्यस्तो पानी है, यस्तो ठाउँ थियो कि यसरी जसरी हिँड्दैछन् अहिले है, त्यसरी तल जाने पनि उकालो आउने पनि।
है, त्यस्तो ठाउँ थियो है यो। हजुर हजुर
अनि यहाँ तपाईँको यस्तो हुन्थ्यो भाइ, यहाँ यो माथि गएर चाहिँ यो के अरे
हजुर
चिउरीबासको डाँडासम्म, अनि चिउरीबास पुगेपछि फेरि तपाईँको साँगुरी, साँगुरी हुँदै तल धारापानी हुँदै तल फेदी हुँदै मूलघाट तरेर अब जाँदाखेरि तपाईँको यो म 25 सालमा झर्दाखेरि यो धरानमा वैशाखमा म झर्थेँ, वैशाख र जेठमा। त्यतिखेर मान्छे डराउँथे बस्न, धरानमा बस्न डराउँथे मान्छे।
हजुर हजुर। किन डराउँथ्यो दाजु त्यति?
त्यतिखेर औलो लाग्थ्यो, त्यतिखेर औलो उन्मूलनसँग बसेको थिएन नेपालमा, त्यसले गर्दाखेरि औलो लाग्थ्यो।
अहो। हजुर हजुर।
वैशाखदेखि मान्छे यहाँ धरानमा पहाडका मान्छेहरू बस्दैन थिए, बाध्य भएर बस्नेहरू बस्थे, नत्र भने पहाडका मान्छे यहाँ बस्दैन थिए।
कस्तो
चुरीबासबाट हेर्थे, अनि अब चुरीबासबाट झरेर आफ्नो भारीहरू किनमेल गरेर चिउरीबास फेरि आइन्छ कि आइँदैन, आइपुगिँदैन।
ओहो, त्रास होइन?
त्यो समय हेरेर त्रास, त्यस्तो त्रास थियो।
हजुर
तपाईँको वैशाख लागेदेखि औलो लाग्थ्यो, गएर असोजसम्म, असोज कार्तिकसम्म नै यहाँ चाहिँ त्यत्तिकै दिए पनि मान्छे बस्दैन थिए, त्यो ठाउँ थियो।
हजुर है हजुर
यो बाटो भन्नुहुन्छ भने तपाईँको यस्तो जङ्गल झाडी थियो, दुईजना मान्छे हिँड्नको लागि भारी बोक्न ढाक्रे हुन्थ्यो। तर मलाई जे होस् त्यतिखेरको समयको मान्छेहरू चाहिँ साह्रै गजब लाग्छ, साह्रै राम्रो लाग्छ।
है हजुर।
अहिलेको जमानाको अब यति सुविधा छ, यति सुविधा छ। सञ्चार माध्यम भन्ने हो भने पहिला मेरोदेखि माथिकाले के भन्थ्यो भने साँगुरी डाँडा गएपछि त्यो दाजुभाइ हुँदैन, किनभने उसको थाहा पत्तै हुँदैन थियो, कहिले मऱ्यो, कहिले बिहे गर्यो, कहिले जन्मियो।
ए कटेपछि
साँगुरी डाँडा यता आइसकेपछि चाहिँ धरानतिर आएपछि चाहिँ त्यतिखेर ऊ दाजुभाइ हुँदैन थियो।
जस्तो धरानतिर आएपछि ओहो
यसको अर्थ के, किन हुँदैन थियो भन्ने कुरोमा चाहिँ तपाईँको यहाँ आइपुगेपछि त्यो मऱ्यो कहिले, बिहे गर्यो कहिले, जन्मियो कहिले, केही थाहा नहुने त्यस्तो थियो।
त्यस्तो है। हजुर
र यो बाटो हिँड्दाखेरि म 25 सालदेखि हिँडेको, 38, 36, 37 सालसम्म हिँडेँ म।
हजुर
त्यतिखेर तपाईँको मानिस चाहिँ उतिखेरको धेरै राम्रा थिए, साह्रै मिलनसार थिए, सबैसँग मिजाजिलो थियो।
ओहो,
म तेह्रथुम ताप्लेजुङ सङ्खुवासभा नपुगेका मान्छे, तर त्यहाँका ठाउँहरूको नाम चाहिँ मलाई आउँथ्यो।
बाटोमा हिँड्नेसँग।
बाटोमा हिँड्नेसँग म त्यहाँको मान्छेसँग हिँड्दाखेरि थियो।
हजुर
अब यो क्षेत्र चाहिँ हेर्नुहुन्छ भने यो एकदम जङ्गल झाडी हो, यहाँ तलतिर खेत थियो है, खेत रोप्थे। अनि यो खोला खोलामा चाहिँ डुम भन्थ्यो उतिखेर है, डुमहरूले चाहिँ यो हर्रा सुँगुर पाल्थ्यो, कालै छाप्पै हुन्थ्यो।
ओहो,
तर अहिले आएर तपाईँको हिजो अस्ति 79 सालदेखि उताको भनौँ न, उता चाहिँ त्यही थियो
अवस्था बिहालै थियो।
अवस्था, बेहाल थियो, अति बेहाल थियो।
आज हेर्नुहोस् त।
अब अहिले आएर हाम्रो हर्क साम्पाङ चाहिँ मेयर भएपछि एउटा स्वतन्त्र, म एउटा कुरा के गर्छु भने धरानेले हर्क साम्पाङ मेयर पाएको हो है, अब अहिले चाहिँ धरानेले मात्रै भनौँ है,
अब देशले पाएको भन्नु थाल्यो।
देशले अब भन्नुपर्छ अब, किनभने हर्क साम्पाङको अनुसरण धेरैतिर देखिँदैछ सामाजिक सञ्जालमा, राम्रो पक्ष हो त्यो।
हजुर
र मेयर हर्क साम्पाङले पनि धराने जनता पाएकै हो, किनभने यतिको साथ दिन गाह्रो पर्छ।
है हजुर
जति पनि मेयरहरू अहिले छन् नि, त्यो मेयरहरूमा यतिको साथ दिन जनताले एकैचोटि यसरी साथ दिन गाह्रो पर्छ मेयरहरूलाई।
हजुर
र धराने जनताले पनि हर्क साम्पाङ मेयर जस्तो पाउनु अब बिरलै नेपालभरिमा बिरलै पाइएला, अब पाउँदै पाइँदैन भन्न त नसकिएला, तर पाइन्छ है भन्न पनि सकिँदैन है।
ओहो,
तर मेयर हर्क साम्पाङ जस्तो एउटा देशको लागि मरिमेट्ने त्यस्तो चाहिँ हामी सबै नेपालभरिमा हामीले, म चाहिँ के आह्वान गर्छु भने जनतालाई त्यस्तो खालको नेता चाहिँ हामी निकालौँ, चुनौँ, आउँ।
अब पाउँदैन। हजुर हजुर
त्यो देशभक्ति चाहिँ हामीले धरानबाट सुरु गऱ्यौँ। अब थोरै भए पनि नेपालको केही केही भागहरूमा चाहिँ विस्तार भएको पाइन्छ है। काठमाडौँ राजधानीमा पनि केही केही निस्किएको देखिन्छ र ती निस्किएकाहरूलाई तिनीहरूको पछि अरू पनि ननिस्किने जति पनि छन् उनीहरू पनि निस्क्युन् भन्ने मेरो चाहिँ चाहना हो, मेरो अनुभव पनि हो।
छ। बुद्धि दाइ, एउटा अहिले तपाईँ यहाँ श्रमदान गर्दै हुनुहुन्थ्यो होइन, इन्डियन लाहुरेहरूको टिममा?
म जुनसुकै टिममा पनि,
तपाईँ लाहुरे त होइन नि?
म लाउरे त होइन, तर म जुनसुकै टिममा पनि श्रमदान गर्छु धरानको लागि, देशको लागि।
श्रमदान गरिन्छ धरानको लागि। दाइ हजुर, एउटा हिजो यो बाटो बेहाल अवस्था थियो, यो ठाउँ नै बेकामी अवस्था थियो होइन दाजु? आज यस्तो तरिकाले परिवर्तन ल्यायो एक प्रकारले, मेयर हर्क साम्पाङको यो भिजनले ल्यायो होइन। तपाईँले यो भनिहाल्नुभयो अहिले, जस्तै यो ठाउँ चाहिँ जो बनमारा घारी जङ्गल बाटो त्यस्तै थियो होइन, आज यसरी एउटा मान्छेको भिजनले यत्रो परिवर्तन आउँदो रहेछ है।
तपाईँको यो चाहिँ अब भिजन ल्याउनको लागि चाहिँ मैले अरू धेरै इतिहासहरूमा पनि छ, भिजन ल्याउनको लागि धेरैजना मान्छे चाहिँदैन। राम्रो भिजन हुने मान्छेलाई एउटा कुरो के भने, जस्तो कुन चाहिँ वैज्ञानिकले पनि भनेको थियो कि पृथ्वी गोलो छ भन्दाखेरि यसलाई झुन्ड्याउनु पर्छ भन्ने कुरो पनि चलेको थियो अरे त्यतिखेर, होइन। अनि लास्टमा उसलाई झुन्ड्याउनु पर्छ भन्दाखेरि भन् अन्तिम इच्छा के हो त? मलाई मार तर पृथ्वी गोलै छ,
गोलै छ
मलाई मारे पनि पृथ्वी गोलै हुन्छ, नमारे पनि मलाई यो पृथ्वी गोलै छ भनेपछि उसलाई छोडिदिएको भन्ने कुरो छ। त्यसले गर्दा एउटा मान्छे जब हुन्छ भने हामीले त्यसको साथ, राम्रो मान्छेको साथ चाहिँ जहिले पनि दिनुपर्छ है।
है।
अब पार्टी साथी यही पार्टी भनेको के त भन्दाखेरि आउँदाखेरि चाहिँ आफ्नो तपाईँको चुनावी उसमा चाहिँ दुनियाँ कुरा गर्ने है।
हो हो हो
अब अहिले आएर तपाईँको जब जितेपछि अब फर्किँदै नफर्किने के हो के हो होइन। अनि अब कतिपय मान्छेको चाहिँ के छ भने चुनावमा चाहिँ घर घर आउने भोट माग्नु, चुनाव जितिसकेपछि चाहिँ अब हामी चाहिँ उसको ठाउँमा जानु पर्यो, माग्न जानु पर्यो है भन्ने कुरा गर्छन्। अनि मलाई चाहिँ चित्त नबुझेको कुरो चाहिँ के भने फुर्सद भएको बेला आखिर जनता त चाहिँदो रहेछ त होइन, काम गर्नको लागि जान्छु भन्नु अनि जितेपछि चाहिँ केही नगर्नु होइन।
हो हो।
अब हेर्नुहोस्, यदि म चाहिँ अब एमाले पार्टीको कार्यकर्ता भए तापनि मेरो विचार चाहिँ हाम्रो धनबहादुर राई छ 4 नम्बर वडाका अध्यक्ष,
हजुर
सिद्धान्त विचार मेरो चाहिँ उसैको हो।
है। एउटा कुरा नि दाइ, पछिल्लो समय मेयर हर्क साम्पाङको एक प्रकारले कस्तो भइदियो भने दाइ, यो चाहिँ पछिल्लो समय यो जेनजी आन्दोलन पछाडि म प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ जानुभयो होइन, यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ दाजु?
यो चाहिँ अब मलाई के लाग्छ भने जेनजी आन्दोलन चाहिँ एक किसिमले उनीहरू एउटा सञ्चार माध्यम चाहिँ कटौती गरे भनेर त्यही उसले चाहिँ जेनजी आएको हो है। त्यसको अर्को कुरो चाहिँ यो नेताहरूले अत्याधिक रूपमा चाहिँ कालोधन गरे है।
कालो धन।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो चाहिँ हर्क साम्पाङले प्रधानमन्त्री पाउनु पर्ने हो है। र अर्को कुरो मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङले 5 वर्षको लागि प्रत्यक्ष प्रधानमन्त्री पाउनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ।
हो
किनभने 6 महिना भनेको के त भन्दाखेरि 6 महिना त 6 घन्टा जस्तै हुन्छ, केही गर्नै नसकिकन त्यो समय जान्छ।
हो। के चाहिँ हुन्छ दाजु, मेयर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भयो भने यो देशमा के परिवर्तन हुन्छ होला, तपाईँलाई के लाग्छ?
प्रधानमन्त्री भयो भने
जस्तै धरानमा आएको जस्तै देशैभरि परिवर्तन आउँछ दाजु?
आउँछ आउँछ। किनभने नि एउटा कुरो म के भन्छु भने जुन हर्क साम्पाङको कुनै पनि शब्द आफ्नो लागि र स्वार्थको लागि छैन, हरेक शब्द मान्नुपर्छ नि त।
छैन है। तपाईँ एमाले भएर पनि यति साह्रो स्वतन्त्र मान्छेको यति राम्रो चाहिँ गर्नु,
म एमाले त हो, एमालेको कार्यकर्ता हो है, तर म कस्तो कार्यकर्ता भन्दा जुन मान्छेले राम्रो गर्छ नि त्यो मान्छेलाई साथ दिने।
त्यो मान्छेलाई साथ दिने भनेपछि तपाईँले यति चाहिँ ढुक्क लाग्छ दाजु, मेयर हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भयो भने धरानलाई अहिले जुन तरिकाले परिवर्तन आयो यत्तिकै परिवर्तन देखाइदिन्छ।
हुन्छ, हामीले सबैले साथ दिनुपर्छ, जानुपर्छ। अहिले तपाईँको काठमाडौँबाट कतिवटा जहाज उड्दैछ, कहाँ कहाँ उड्दैछ, जापानदेखि अमेरिकासम्म उड्दैछ।
हो,
तर तपाईँ सोध्नुहोस् त्यहाँ नेपाली के गर्दै जाँदैछ?
के गर्न जाँदैछन्, किन जाँदैछन्?
उसको होइन, ऊ पैसा कमाउनु जाँदैछ, तर उसको मन कति रुँदै होला।
हजुर, आफ्नो देश छोडेर जाँदा यो देशमा राम्रो स्थिति भएको सरकार भएको भए सायद सबै रोजगार हुन्थ्यो होला, यो देश समृद्ध हुँदै जान्थ्यो होला। हिजो तपाईँले देख्नुभयो नि जेनजी आन्दोलनमा होइन, त्यो जुन तरिकाको कालो सम्पत्ति धनहरू जलिरहेको अथवा त्यहाँ पैसाको बिट्टाहरू उडिरहेको होइन,
तपाईँ हेर्नुहोस्, ती नेताले के भनेर गएका थिए त प्रधानमन्त्री हुन, देश बनाउँछु भनेर होइन, तर उनीहरूले के बनाए त भन्दा कोठाभरि आफ्नो लागि पैसा बनाए, त्यो देखियो नि त होइन।
हो है।
अब म भन्दैछु 25 सालदेखि यो बाटो हिँड्ने मान्छे म है, त्यतिखेर दायाँ बायाँ जङ्गल थियो, सानो गोरेटो बाटो थियो है।
हजुर,
अब त्यतिखेर नेपालीहरू विदेश भनेको गोर्खा भर्ती जान्थे, लाउरे, कुनै कुनै आसाम जान्थे, कुनै कुनै आसाम जान्थे, फेरि फर्केर आउँथे।
लाउरे।
उतिखेर भारी बोकेर मान्छे जानु पर्थ्यो। म त खेतीमा जानु पर्थ्यो, त्यसले गर्दाखेरि म झोलामा उतिखेर म जाँड पनि खान्थेँ है। अनि ठ्याक्क आफ्नो खाजा बोक्यो, यो साँगुरीमा आएपछि खाजा खान्थेँ, अनि यतिखेर ठ्याक्कै म खुसीले आउँथेँ, आइपुग्थेँ।
है,
त्यतिखेर मेरो 52 थियो, यहाँ 3 रुपियाँ 75 पैसा थियो भाडा, गाडी भाडा।
गाडी भाडा
मैले 15 पैसा त बोक्नै, 25 पैसा त बोक्नै पर्थ्यो धरानसम्म आइपुग्नलाई, किनभने मूलघाटमा पुलको ट्याक्स लाग्थ्यो 25 पैसा झोलुङ्गे पुलमा है।
तिर्नु पर्थ्यो झुलुङ्गे पुलमा।
मेरो बाजे त नाउ तरेर आउनुहुन्थ्यो अरे।
ओहो,
1992 सालमा मेरो बाजे रणशेर सुबेदार भएर ब्रिटिस क्याम्पबाट पेन्सन आउनुभएको। म चाहिँ पुलमा हिँड्न पाएँ है। अब मेरो छोराहरू अब गाडीमा जाने भयो, तर म उतिखेर किन मलाई राम्रो लाग्छ भने अघि पनि भने म धनकुटाको मान्छे, तर म तेह्रथुमको, ताप्लेजुङको, सङ्खुवासभाको फल्ना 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 गाउँ छ भन्ने थाहा हुन्थ्यो।
अहिले तपाईँको छोराहरू, तपाईँ पछिल्लो पुस्ता सङ्खुवासभाको थाहा हुन्थ्यो है।
तर अहिले अब गाडीमा हामी जान्छौँ नि, भैरव बाङ्ला म एउटै सिटमा ओहोरतिर परतिर बसेका छौँ, तर तपाईँ हामी कुरा गर्दैनौँ, बात मार्दैनौँ, तपाईँ कहाँको म कहाँको है।
कुरा गर्नै पाइँदैन।
अब अहिले त हाम्रो एउटै गाउँपालिकाको भएर हाम्रो छतरी समाज एउटै भएर चिनजान भयो होइन।
हुन्छ, हजुर।
तर अब अहिलेको केटाकेटीलाई तपाईँको घरमा पनि अब टाढो टाढो भइगयो, मोबाइल लियो, दुनियाँ ऊ आफ्नै दुनियाँमा रमाइरहेको हुन्छ, म आफ्नै दुनियाँमा रमाइरहेको हुन्छु। त्यसले गर्दाखेरि मैले फेसबुकमा पनि लेखेको थिएँ, तपाईँ हामीले आफ्नो संस्कार संस्कृति बच्चालाई सिकाउँ,
हो,
अर्काको नसिकौँ। अहिले रुसमा जानुहोस्, रुसको पाइलटले के इङ्ग्लिस बोल्छ त? उसको रुसी भाषा बोल्छ नि।
चाइनिजले
चाइनिजले आफ्नै चाइनिज भाषामा प्लेन उडाइरहेको हुन्छ त, कोरियनले त्यसै गरिरहेको छ त।
कोरियनले त्यसै गर्छ।
हामी नेपालीले चाहिँ के जन्मिने बित्तिकै इङ्ग्लिस सिक्नुपर्ने जरुरी के छ हौ? म भन्छु हामी आफ्नो देश बनाउनका लागि हामी अरूको नक्कल नगरौँ। उतिखेरको जमानामा भारी बोकेर हामीले आफ्नै गाउँ घरमा चाहिँ के अरे खेतीपाती गरेर खाइन्थ्यो, खोइ त कतिको बच्चा रुनु पर्दैन थियो। कतिको अहिले दसैँ आइरहेछ भने अब जहाजमा चढेका मान्छेलाई कति दुःख लाग्छ होइन।
हो
अब यहाँबाट छोडेर गएको छोराछोरीलाई बाबुआमाको मन कस्तो होला, हो कि होइन?
हो,
हो, अरू देशका पनि आउँछन्, तर उनीहरू मजाको लागि आउँछन्, छुट्टी मनाउनको लागि आउँछन्। हामी पनि त्यो हिसाबले जाउँ न। यदि हर्क साम्पाङ जस्तै त्यसरी चाहिँ गर्ने हो भने र हामीले चाहिँ हर्क साम्पाङलाई चाहिँ साथ दिने हो भने हो, हामी पनि अमेरिका घुम्न जान्छौँ, सक्छौँ नि होइन?
यो देश त्यो अवस्थामा दाजु अब अर्को हजुर छैन।
किन सक्दैन? हामीसँग कच्चा पदार्थ के चिज चाहिँ छैन होइन?
हो,
अब यहाँको चाहिँ स्याउला लगेर जापानले यान बनाउँथ्यो उतिखेर,
अहिले पनि बनाउँदैछ।
अहिले पनि बनाउँदैछ। हामी के अरे भैँसीलाई र गाईलाई सोतर दिन्छौँ, सोतर बनाउँछौँ जुन जापानिज यान बनाउँछ होइन?
हो
हामीसँग के चिज छैन, यासा गुम्बादेखि लिएर होइन?
हो,
अहिले चाहिँ हिमाल जाने हो भने अहिले जाँदै जाँदै मान्छे मर्ने बिख पनि त्यहाँ छ। मान्छे मरिरहेकोलाई जिउँदो बार्ने चाहिँ जडीबुटी पनि छ, औषधि पनि छ।
औषधि पनि छ। हो,
भने हामीसँग यति धनी हुँदाहुँदै हामीले चाहिँ हेर्नुहोस् त के अरे हाम्रो नेताको घरमा पैसाको बिट्टा हजार हजारका नभएर डलर,
अमेरिकन डलर।
अरबौँ डलर।
ओहो,
अनि यस्तोको पछाडि लाग्नु हामीलाई के सही होला त?
हो, अब सोच्नुपर्छ दाजु।
मलाई त सही लागेन।
अब अर्को कुरा, जस्तै मेयर साहब पछिल्लो समय काठमाडौँ गएपछि फर्केर आउनुभयो र एउटा कस्तो भयो भने तपाईँ मन्त्री हुने हो भने चाहिँ भारतीय राजदूतावास जानु अनि मात्रै तपाईँको निर्णय हुन्छ भनेर चाहिँ जुन तरिकाले उहाँलाई भनियो र यो देशको नेतृत्व गर्नका लागि पनि चाहिँ विदेशी शक्तिलाई, विदेशी प्रभुलाई चाहिँ सेवा गर्नै पर्ने अवस्था रहेछ यो।
त्यो अवस्था त अब अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ सुशीला कार्कीले र चाहिँ मोदीको तपाईँको टेलिफोन वार्ता सुन्नुभयो होला होइन?
हो हजुर
हामी के त, हामी मुखले चाहिँ हामी जमाना सदियौँ सदी स्वतन्त्र भन्ने, अनि सरकार चलाउनको लागि विदेशीको शरण लिनुपर्ने किन?
हजुर। भनेपछि हाम्रो देश स्वाधीन नेपाल भन्नु के अर्थ रह्यो
अर्थ के हो? अहिले नेपालीले मात्रै, हामीले मात्रै भने होइनौँ, अहिले पाकिस्तानीलाई सोधौँ, बङ्गलादेशलाई सोधौँ, के अरे ब्रिटिसलाई नै सोधौँ न, नेपाल चाहिँ स्वतन्त्र थियो कि थिएन र हो कि होइन?
त्यो
यति हुँदा हुँदै अर्काको राजदूतावासमा जाने सरकार बनाउनको लागि किन
है?
हो? यो सबै चिर्नका लागि पनि अझै पनि जेनजी पुस्ताहरूले चाहिँ सङ्घर्ष गर्नुपर्छ मेरो चाहिँ विचारमा।
हस् दाजु, धेरै धेरै धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो बुद्धि तुङ्गङ दाजुसँग मैले कुराकानी गरेँ र उहाँले अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो र यो सँगै यो मेयर हर्क साम्पाङ यो आकृतिको कुरा गर्दाखेरि यो आकृतिमा तस्बिर खिचाउने र खिच्नेहरूको निकै गजबको भिड लाग्ने थालेको छ यतिखेर, किनभने काठमाडौँ गएपछि उहाँ त्यहाँबाट फर्केपछिको एउटा अर्कै तरिकाले उहाँको यो आकृतिमा क्रेज बढेको छ। र यहाँ देखिरहनु भएको छ गोर्खा चौतारी आरा धरान यो क्षेत्र हिजो कस्तो थियो, 25 सालदेखि निरन्तर हिँडिरहनु हुने एकजना व्यक्तिको यो भनाइराखेँ। र यो सँगै हाम्रो एकजना दाजु नमस्कार। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
मेरो रामप्रसाद राई, इटहरीबाट।
इटहरीबाट।
हजुर, यो ठाउँ त असाध्यै राम्रो बनिएको छ।
कस्तो लाग्यो यो ठाउँ? हजुर,
पहिला हामी यहाँ हिँड्दाखेरि हिँडेको, अनि यहाँ ऊ पनि स्याल मात्र कराउँथ्यो, यो गन्धे झार हुन्थ्यो है, पुरा फोहोरै फोहोर हुन्थ्यो।
पहिला हिँड्नुभएको यो? ए हजुर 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 हजुर,
अब अहिले कति सफा सुन्दर भइसक्यो। एउटा देशभक्त लिडर जन्म्यो भने यति परिवर्तन आउँदो रहेछ।
यति परिवर्तन आउँदो रहेछ।
अनि अहिले धेरै रमाइलो भएको छ। अझ धरानको उन्नति विकास होस्, धरानको मात्र नभएर अब देशकै गर्नको निम्ति यस्ता चाहिँ हर्क साम्पाङ जस्तालाई हामीले साथ दिनुपर्छ।
हजुर हजुर, नेतृत्व। हजुर दाजु, तपाईँले म यहाँ कुराकानी गर्दै गर्दा उहाँ एकजना चाहिँ 2025 सालदेखि यो बाटो हिँड्ने मान्छे भेटेँ, आज तपाईँलाई पनि यसरी भेटेँ, तपाईँले ध्यान दिएर सुन, 28 सालदेखि हिँड्नुभएको है।
हजुर, म 28 सालदेखि हिँडेको। हजुर
भनेपछि यो अहिले यहाँ बनेको जुन संरचना छ आरा धरान, त्यो आरा धरान हरायो, हाम्रो समुदाय र हाम्रो पुस्ताले देख्न पाएन अब।
हजुर। यो आरा हाम्रो पुर्खाहरू, मेरो जन्म थलो भोजपुर हो।
हजुर हजुर
अनि हाम्रो पुर्खाहरू आरा काट्न झर्थे, थोरै थोरै ज्यालामा यहाँ आरा काट्थे होइन, पुर्खाहरूको पालामा, बाजेहरूको पालामा।
हजुर, धरानमा। हजुर,
अब त्यतिखेर त कस्तो थियो होइन, 28 सालदेखि त म आफैले देखेर ल्याएको छु। रत्न चोकदेखि उता एउटा घर पनि थिएन है, एउटा घर पनि थिएन।
ओहो त्यस्तो हो है। जङ्गल
यो फुस्रे क्याम्प चाहिँ थियो, तर यो फुस्रे त पुरानो बजार हो। अनि
पूर्वको मुख्य मुकाम, मुकाम भन्दा पनि व्यापारिक बजार
व्यापारिक बजार। अनि यतातिर अरू त यस्तो विकास केही नै थिएन है।
थिएन। ओहो
अब यो तलतिर त बाँझागरा भन्छ नि, 15 नम्बर वडा, छुट्टै गाविस पनि बाँझागरा भनेर चल्यो।
हजुर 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 हजुर,
त्यतापट्टि पनि एकदम पातालो साँच्चै बाँझो थियो, बाँझो गरा भएको हुनाले बाँझागरा भनेको होला लाग्थ्यो है।
ए ए हजुर,
अनि अब यहाँबाट त्यतिखेर कति साल, 34 सालसम्म पनि यहाँदेखि 6 रुपियाँमा विराटनगर लान्थ्यो बसमा।
बसमा। हजुर,
इटहरीको 3, त्यहाँभन्दा उँधो 3 रुपियाँ है।
ए त्यसो भन्दा कथा जस्तो नि पत्याउँदैन।
कथा पत्याउँदैन। अनि यो 28 सालसम्म त दुईवटा गाडी मात्र ठुलो आराथुन भन्थ्यो, घोप्टे बस, 9 बजे आउने एउटा एकपटक, अनि जाने 3 बजे आउने, विराटनगर बस्ने।
ए हजुर,
यहाँ बस स्ट्यान्ड पनि थिएन है।
थिएन। भानुचोक कस्तो थियो त्यतिखेर?
भानुचोक त्यतिखेर गुए गन्दै गरी
ए भनेपछि बिजोगै थिएछ है।
पुरो बिजोग पुरा उ थियो नि
धरानको त्यतिखेरको मुख्य बजार चाहिँ कुन थियो?
पुरानो बजार।
मुख्य किनमेल गर्ने ठाउँ चाहिँ फुस्रे भयो, फुस्रे र पुरानो बजार।
पुरानो बजार फुस्रे र पुरानो बजार चाहिँ यो फुस्रे र पुरानो बजार चाहिँ पुरानो बजार।
पुरानो बजारमा घरहरू चाहिँ कस्तो कस्तो चिजले छाएको थियो? टिनले छाएको, कोही कोहीले सेउलाले नै छाएको भेटेकै भन्नुहुन्छ होइन?
टिन त्यो स्याउलाले त मैले देखिनँ, टिनले छाएको, इँटाको गाह्रो, अनि कोही टिनैले बारेको है, टिनकै छाना टिनले बारेको, त्यस्तै मात्र।
ए हजुर
पक्की घर त उतिखेर मैले देखिनँ।
है।
हो,
अनि अहिलेको नयाँ बजार चाहिँ?
अहिलेको नयाँ बजारमा त फाटाफुट्टा ऊ थियो, चाहिँ अलिअलि थियो 28 सालतिर। तर 28 सालतिर घरहरू बनाउँदा नयाँ बजारपट्टि चाहिँ अलिक दरिलो खालको संरचना देखिन्थ्यो, तर फाटाफुट्टा, यस्तो बाक्लो टनटन थिएन।
ए भनेपछि तपाईँ भोजपुरबाट हिँडेर आउनुहुन्थ्यो?
हिँडेर मेरो हतुवा, हजुर,
भोजपुर कुन ठाउँ भन्नुभयो यहाँले? हतुवागढी, त्यहाँबाट यहाँ हिँडेर आउनुहुन्थ्यो है। भनेपछि त्यतिखेर यो ठाउँ
हिँडेर आउनु, हिँडेर मात्र आउनु होइन, यहाँबाट नुन बोकेर जानु।
कति दिनमा पुग्नुहुन्थ्यो?
उताबाट सुन्तला, बदम, खोर्सानी, सुकेको खोर्सानी यस्तोहरू बोकेर ल्याउने, यहाँ नुन किन्ने, अदुवाहरू होइन यस्तो बोकेर ल्याउने, अनि त्यो बेच्ने, अनि नुनको भारी लगाएर जाने।
हजुर हजुर।
हामीलाई एक हप्ता लाग्थ्यो आउनु जानु।
ओहो, आज तपाईँले त्यतिखेर बनमारा घारी गन्धे झार घारी आज यस्तो देख्नुभयो
हजुर, यो साँच्चै यो लोक हो कि अर्को लोक हो जस्तो भइसक्यो।
है। एउटा मान्छेले गर्छु अथवा एउटा यस्तो हुन्छ है यहाँ बनाउनु पर्छ भन्दाखेरि त बन्दो रहेछ नि।
भन्दो रहेछ एउटा जाँगरिलो आँटिलो र साँच्चै देशभक्त र राष्ट्रवादी। हुन त अब मान्छेले राष्ट्रवादी भन्नाले अर्कै अर्थ लाउँदो रहेछन्, तर राष्ट्र भनेको जनता हो, देश भनेको त मुलुक हो है।
हजुर हो,
मुलुक र जनताको हित चिताएर गर्ने इमान्दार मान्छे निस्क्यो भने एकजना मात्र छैन, एउटा भनाइ छ नि चाहिँ हजारजना जनता मूर्ख भए पनि केही हुँदैन अरे, तर एउटा नेता चाहिँ मूर्ख भयो भने ध्वस्त हुन्छ अरे क्या संसार। हामीले भोगिरहेको छौँ, देख्यौँ,
जेएनजी आन्दोलनले देख्यौँ नि होइन, त्यो एकजना नेतृत्व सधैँ सधैँ त्यसो गरिरहने मान्छेको हविगत देखियो नि, अन्ततगत भाग्नु पर्यो।
देखियो नि, भाग्नु पर्यो। अनि यस्तो किसिमको ऊ चाहिँ ले गर्दाखेरि हाम्रो देश बिग्रेको चाहिँ विदेशीहरूको दलाल बन्ने प्रवृत्तिले हो।
हजुर
अब हामीले साँच्चै देशभक्त र राष्ट्रवादी लिडर चाहिँ चयन गर्नुपर्छ, त्यसलाई साथ दिनुपर्छ, अनि मात्र हामी नेपाल र नेपाली रहन्छ।
है,
होइन भने हाम्रो नेपाल भन्ने र नेपाली भन्ने अस्तित्व गुम्ने खतरामा पुगेको छ।
पुगेको छ है। यति राम्रो कुरा गर्नुभयो। एउटा मात्रै अब एउटा प्रश्न गर्छु तपाईँलाई, हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री यो एउटा धरानमा अहिलेसम्म धेरै मेयरहरू बने, तर उहाँको यो कार्यकाल यो लगभग 35 महिना 38 महिना समथिङ हुँदै गर्दाखेरि यत्तिको धरानमा परिवर्तन आएको छ। हिजो र आज धेरै फरक, कतिले भन्छन् फोहोरहरू अति सफा छ रोडहरू भन्नुहुन्छ होइन। अब त्यो त हामी धरानमै बस्छ, त्यो त अनुभूत गरेका छैनौँ, राम्रै छ, तपाईँलाई कस्तो लाग्यो होइन? तर यस्तो मान्छे हर्क साम्पाङलाई चाहिँ देशको प्रधानमन्त्री बनाए देशै यस्तो बनाइदिन्छ भन्ने पनि कुरा छ, तपाईँलाई के लाग्छ?
यो बन्छ यदि हर्क साम्पाङ जस्तोलाई देशको नेतृत्व दिने हो भने, विदेशी प्रभुहरूको सामु नझुक्ने हो भने, विदेशीहरूको ऋण नखाने हो भने, अनि विदेशीहरूको चाकरी नगर्ने हो भने, अनि विदेशीको स्वार्थमा काम नगर्ने हो भने, साँच्चै देश र जनताको हित चिताएर काम गर्ने एकजना लिडर चाहिँ कार्यकारी प्रमुख बनाउन सकियो भने यो देश 10 वर्ष लाग्छ बन्न त लाग्छ नि त समय त, आजको भोलि त बन्दैन, 10 वर्षमा कायापलट।
ओहो, नगर्ने हो भने? हजुर हजुर हजुर, बन्दैन। आज यो बगर यस्तो भयो
आज यो बगर यस्तो भयो, यो लगभग यो बनेको 3 वर्षमा है, अनि लगभग, अनि त्यतिमा यति हुन्छ।
पनि भएको छैन। हजुर,
एउटा मेयरको उसमा के छ, अरू कैयौँ मेयरहरू आए गए
यो पनि फेरि न बजेट, सरकारी बजेट पनि होइन, श्रमदाता दाताहरूले दिएको।
श्रमदाताहरूको सहयोगमा।
हजुर,
अब त्यसमा पनि यो सरकारी बजेटले बनाउने हो भने यहाँ अरबौँ घोटाला भइसक्थ्यो, ठेक्का लाएर बनाइदिनु भयो।
ठेक्का लागेर होइन, हेर्नुहोस् त लाउरेहरूले यति राम्रो बनाइदिनु भयो। हजुर,
अनि यस्तो किसिमको हुनाले अब हामीले यो देशमा त्यो दिन मात्र हुन्छ, अहिले देशभक्ति भावना भएको मान्छेहरूलाई तल पारिएको छ।
ओहो
अनि त्यसो भएको हुनाले आम नेपाली जनता त हामीलाई देश चाहिन्छ कि चाहिँदैन, हामीलाई हाम्रो हित चाहिन्छ कि चाहिँदैन, त्यो बुझेर चाहिँ विदेशी प्रभुको पाउमा लम्पसार हुनेहरूलाई त्यागेर चाहिँ साँच्चै देश र जनताको निम्ति काम गर्ने इमान्दार लिडर चाहिँ हामीले चयन गर्नुपर्छ, चुन्नुपर्छ, साथ दिनुपर्छ, काँध थाप्नुपर्छ, गर्नुपर्छ।
ओहो,
के को लागि चाहिँ? आफ्नो लागि।
साह्रै मुनासिब कुरा गर्नुभयो यहाँले होइन। आज जम्का भेट भयो। वास्तवमै यो हिजो अस्ति भर्खरै जेनजी आन्दोलनपछि मेयर हर्क साम्पाङ यो देशको यस्तो विषम परिस्थितिमा पनि म नेतृत्व गर्छु भनेर प्रधानमन्त्री नेतृत्व गर्छु भनेर पनि पुग्नुभयो र उहाँलाई जेनजीले नै बोलाउनु भएको थियो अरे। तर अन्ततगत उहाँलाई भारतीय दूतावासमा जानु अनि मात्रै मन्त्री हुन्छ भन्ने उहाँलाई भएपछि उहाँले स्वीकार्नु भएन र फर्केर आउनुभयो। यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ? राम्ररी बुझ्नु भएको छ यहाँले यो।
उहाँले चाहिँ आफ्नो स्वाभिमान जोगाउनु भयो, देशको स्वाभिमान जोगाउनु भयो, हाम्रो नेपाली जनताको स्वाभिमान जोगाउनु, त्यसैमा उहाँलाई बधाई छ।
हजुर,
फेरि पनि उहाँको चाहिँ कुनै पनि उसमा चाहिँ एक किसिमले चाहिँ हिंताबोध नहोस्, कर्मले उठ्नु भएको हो।
ओहो,
त्यसले गर्दाखेरि उहाँको निष्ठा र उहाँको कर्मप्रति सधैँभरि सम्मान गर्नुपर्छ,
भनेपछि यसमा व्यर्थको आलोचना गर्न जरुरी छैन।
जरुरी छैन। अब तर यो देशमा के छ भन्दाखेरि त्यही हो म भन्दैछु, अहिलेसम्म चाहिँ नि ट्रायङ्गुलर गेम हुँदैछ है, कुन कसको दलाल कुन कसको दलाल।
हजुर,
यो देशमा नेता र कर्मचारी पनि चाहिँ नि विदेशी प्रभुहरूको भत्ता खाने मान्छेहरू छन्, तिनीहरूले सत्ता हल्लाइराखेका छन्। त्यस्तो अवस्थामा हर्क साम्पाङलाई दिने कुरै हुँदैन, तिनीहरूले दिँदै दिँदैन। अब हामी जनता जागेर चाहिँ नि होइन, अब अहिलेको यो जेनजीको परिवर्तनपछि पनि एक रति पनि केही पनि परिवर्तन हुनेवाला छैन।
छैन।
यदि हुन्थ्यो भने साँच्चै जेनजीको प्रतिनिधि हुनुपर्थ्यो। सरकार गठन गर्दाखेरि जेन एक्स, जेन वाई र जेन जेडको होइन, जस्तो 15 जना भयो भने 5-5 जनाको हिसाबले 3 पुस्ते सरकार गठन हुनुपर्थ्यो।
हजुर,
यो संविधान निलम्बन गर्नुपर्थ्यो र सङ्घ र प्रदेश खारेज गर्नुपर्थ्यो। अनि त्यस पछाडि अन्तरिम संविधान बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री चुन्नु पर्थ्यो। अब अहिले हुने फागुन 21 गते भन्नेको चुनाव त यही संविधान अन्तर्गत हुने भनेपछि तिनै दलहरू हिजो भागेका, जेनजी आन्दोलनबाट भागेकोहरू, हुन त जेनजी आन्दोलनमा पनि थुप्रै कमी कमजोरीहरू भएको छन्।
हुन्छ
अदालत जलेको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, भौतिक संरचनाले त केही गरे होइन नि त।
होइन, तर व्यक्तिहरूले त गरेका हुन्।
कमसेकम व्यक्तिहरूले गरेका छ। त्यो भ्रष्ट र भ्रष्टाचार गरेर कमाएको सम्पत्तिहरू डढाउनुसम्म चाहिँ आक्रोश हो। अब यो उसमा चाहिँ नि एउटा आन्दोलनमा त्यो हुन्छ, तर सरकारी भवन, सरकारी संरचना भनेको त जनताको हो नि त, त्यो डढाउनु हुन्थेन। मलाई त के लाग्छ भने त्यो डढाउनेहरू जेनजी हुँदै होइन, त्यो डढाउने जसको स्वार्थ त्यहाँ जोडिएको थियो त्यसैले डढायो।
हुँदै होइन।
त्यहाँ छ नि अदालतबाट सजाय तोकेकोहरू, जस्तो जेलहरू किन जले होइन?
हो,
त्यहाँ त कुख्यात अपराधी इन्डियातिरको, विदेशतिरको, कहाँ कहाँको फरेन कन्ट्रीको उहाँहरू पनि कुख्यात अपराधीहरू थिए।
थिए,
तिनीहरू चाहिँ नि निस्केपछि सुरक्षा चुनौती पनि बढेको छ, जनतामा असुरक्षा बढेको छ, चोरी डकैती बलात्कार आदि इत्यादि, रिसिबी साँध्ने छैन ऊ चाहिँ ज्यान मार्ने आदि इत्यादिको खतरा बढेको छ। अब एकातिर चाहिँ सुरक्षा निकायहरूको चाहिँ मनोबल गिराइयो, गिराएपछि उनले पनि सुरक्षा नदिने, हामी त असुरक्षित अवस्थामा छौँ।
छौँ,
अनि योसम्म हुनु चाहिँ यो जसको स्वार्थ जोडिएको छ, यो देशलाई ध्वस्त पार्ने, ध्वस्त पारेर सहयोगको नाममा आफ्नो कठपुतली नचाउने ठाउँ, प्रयोग गर्ने ठाउँ बनाउनको निम्ति यहाँ विदेशीको पनि हात छ र स्वदेशी पनि त्यो कठपुतलीहरू दलालहरूको हात छ मेरो ठम्याइमा चाहिँ।
प्रयोग गर्ने है। र आज अत्यन्त समय सान्दर्भिक, अत्यन्त महत्त्वपूर्ण गफ भयो, तपाईँसँग जम्का भेट भयो। गोर्खा चौतारीको यो गोर्खा पथ भन्छ होइन, तपाईँ 28 सालदेखि यो बाटो हिँड्नुभएको, अघि एकजना दाई 25 सालदेखि भन्नुभयो।
हजुर, गोर्खापथ। हजुर,
सम्पूर्ण दर्शकहरू आज एउटा श्रमले बनेको यो श्रम संस्कृति पार्कमा तपाईँ उभिरहनु भएको छ, तपाईँले हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा त्यही हो मेरो आह्वान के हो भन्दाखेरि हर्क साम्पाङ जस्तो मान्छे, देशभक्त, इमान्दार, आजसम्म चाहिँ मैले एक रुपियाँ गडबडी गरेँ भने भानुचोकमा रेलिङमा बाँधेर जुत्तै जुत्ताले हान्नु भनेर प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ। यो देश ध्वस्त भएको बेलामा पनि म जिम्मा लिन्छु,
र हिम्मत गर्ने मान्छे।
निर्माण गर्न सक्छु, निर्माण गर्छु भनेर हिम्मत गर्न सक्ने मान्छे जुन धरानले नेतृत्व पाएको छ, यो नेतृत्व धरानमा मात्र सीमित नहोस्, यो नेतृत्व सिङ्गो राष्ट्रको निम्ति होस् र त्यो राष्ट्रको निम्ति हुनको निम्ति पूर्व पश्चिम उत्तर दक्षिण नेपाल सरहदभरि हामीले यो उसलाई हर्कबहादुरलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ, लानुपर्छ र यस्तो किसिमको चाहिँ हर्क जस्तो मान्छेलाई चाहिँ कार्यकारी प्रमुख बनाउनुपर्छ।
हस् हस्, धन्यवाद।
मेरो आह्वान यही छ।
दर्शक महानुभाव, अत्यन्त समय सान्दर्भिक कुरा गर्ने मौका मिल्यो आज, संयोग भनौँ।
र श्रम संस्कृति पार्कको चहलपहल निकै राम्रै छ, तर आज 2025 साल र 28 सालमा यो बाटो हिँड्ने त्यस्ता व्यक्तिहरूसँग भेटेँ र उहाँहरूको अत्यन्त सान्दर्भिक कुराहरू राख्न पाएँ, मलाई नि गजब लाग्यो। र वास्तवमै यो देशको नीति र यो देशको राजनीति कुन अवस्थामा छ भन्ने कुरा मजाले प्रष्टसँग बुझ्यो। यिनै विषय र प्रसङ्ग राख्दै श्रम संस्कृति पार्कबाट अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।